कुलमान घिसिङले तपाईहरुलाई पैसा दिएर यहाँ कुलमानको पक्षमा आन्दोलन गर्न तपाईहरु आउनुभयो अरे। कति पैसा खानु भएको छ तपाईहरुले?
त्यसो भए यो देशमा चाहिँ 46 सालको आन्दोलनमा गएका एमालेका कार्यकर्ताले कति पैसा पाएको थिए होइन? 62-63 सालको आन्दोलनमा चाहिँ आएका काङ्ग्रेसका कार्यकर्ताले कति पैसा पाएको थिए? 7 सालको मुक्ति युद्धमा चाहिँ आन्दोलनमा लागेका चाहिँ काङ्ग्रेसका चाहिँ सिपाहीहरूले कति पैसा पाएको थिए? म चाहिँ आन्दोलनमा आउने आन्दोलनकारीको मूल्य हुँदैन क्या। त आन्दोलनमा पैसा दिएर मान्छे आउँछ, पैसा
सिधा भन्दैन, स्पष्ट रूपमा कुलमानबाट तपाईहरुले कति पैसा खानु भएको छ?
त्यो सम्भावना छैन। होइन, त्यो भने त त्यो हिजो चाहिँ 7 सालमा चाहिँ बिपीले पैसा बाँडेको थिए, हिजो चाहिँ मनमोहनहरूले चाहिँ 46 सालमा विद्यादेवी भण्डारीले पैसा बाँडेको थिए, प्रचण्डले चाहिँ हिजो जनयुद्ध गर्दाखेरि चाहिँ पैसा बाँडेर गरे हो। आन्दोलन भन्ने कुरा, युद्ध भन्ने कुरा, विद्रोह भन्ने कुरा जनताले अन्यायमा परेपछि गर्ने हो क्या।
त्यसो भए तपाईहरु स्वस्फूर्त रूपमा यहाँ आन्दोलन गर्न आउनुभयो कुलमानको पक्षमा?
यो त यो कसले, म तारा अर्याल, म चाहिँ गुल्मी जिल्लामा जन्मेको मान्छे, न मेरो लेनदेन छ न मेरो केही छ। कुलमानको पक्षमा हामी आइरहेछौँ भने त यो त अन्याय, राज्यले फाँसीवादतिर गयो। राज्यले लोकतन्त्रका लागि लडेको केपी ओली सरकार अब लोकतन्त्रभन्दा बाहिर जान थाल्यो। लोकतन्त्रको मेरिट मर्यादाभन्दा चाहिँ प्रधानमन्त्री बाहिर गइसकेपछि यो देशको प्रहरीले के गर्ने, अब कुलमानले के गर्ने, जनताले के गर्ने, तपाईँ पत्रकारले के गर्ने? अब तपाईँ पत्रकारले प्रश्न सोधिरहनु भएको छ, तपाईँले झापड हान्न मिल्यो नि त। प्रहरी लट्ठी बोकिरहेको छ, लट्ठी चाहिँ उसले कहाँ हान्ने कहाँ नहान्ने त त्यसको अनुशासन होला नि त। भनेपछि लोकतन्त्रको आधारभूत मर्यादाबाट सरकार बाहिर गयो, प्रधानमन्त्री बाहिर जानुभयो। यस्तो स्थिति भइसकेपछि त अब देशमा के हुन्छ भने यसले त जसले जे गरे पनि हुने भयो नि त। जसले जे गरे उहाँहरूले चाहिँ सम्पत्ति जे जे गरे नि हुने, उहाँहरूले चाहिँ 46 सालदेखिको सम्पत्ति छानबिन गरौँ नि त, राष्ट्रिय स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र कुलमान भ्रष्टाचारी हुने भने कारवाही गरौँ। त्यो त चाहिँ हिजो महाअभियोग लागेकै हो, लोकमान श्री कार्कीलाई महाअभियोग लागेकै हो। भनेपछि कुलमानलाई पनि के के लाउनु पर्ने लाए भइहाल्यो नि त। यो त हाम्रो त यो समग्र लोकतन्त्रको सफ्टवेयरमा चाहिँ समस्या
होइन, सरकारले लाउन सक्छ, सरकारले प्रश्न गर्न सक्छ, सबै गर्न सक्छ, तर मेरो प्रश्न अझ पनि त्यही नै हो कि कुलमानबाट तपाईँहरूले कति पैसा खाएर फेरि तपाईँहरू आन्दोलनमा आउनु भएको हो?
सक्छ हो त। होइन, जस्तो कुलमान सुन, कुलमानले होइन, सुन्नुहोस्,
किनभने अरू पनि कर्मचारी छन् नि त, अरू पनि कर्मचारी छन्, अरूको विरुद्धमा अरूको पक्षमा तपाईँहरू आन्दोलन गर्न नआउने, कुलमानकै पक्षमा चाहिँ तपाईँहरू आन्दोलन गर्न किन आउनुपर्ने भन्नुहोस् त?
जस्तो यो देशमा जस्तो सूर्य यस्तो छ, कुलमानको पक्षमा होइन यो विषय, यो कुलमानको मात्रै कुरा होइन।
कुलमानले चाहिँ सुन्नु
यो भनेको के हो भने नेपालले जुन नेपालको सबैभन्दा ठुलो स्रोत भनेको ऊर्जाजन्य स्रोत हो, विद्युतको स्रोत हो, नेपालको चाहिँ प्राकृतिक जलस्रोत हो। यो क्षेत्रमा चाहिँ सबै माफियाहरूको कब्जामा छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, जानेका छौँ। र नेपाललाई चाहिँ हिजो उद्योगीहरूलाई जुन एउटा नेपाली जनतालाई अँध्यारोमा राखेर कुरा प्रष्ट छ क्या, केपीओलीले बुझ्ने भाषा, हिजो चाहिँ मुकेश काफ्लेहरूले चाहिँ भन्ने कुरा, गुरु भट्टराईहरूले भन्ने कुरा र हामीले भन्ने कुरामा जनताले कन्फ्युज हुन जरुरी छैन। हिजो नेपाली जनतालाई अन्धकारमा राखेर उद्योग धन्दा कल कारखाना खोल्नलाई उद्योगीहरूकै सहमतिमा त्यो डेडिकेटेड लाइन दिया हो नि त। यति भाषा त जनतालाई बुझाउनु पऱ्यो नि त हामीले। अब यो त पत्रकारको पनि काम हो, मेरो पनि काम हो नि त, यो कुरा बुझाउनु पऱ्यो।
हो, एकछिन हो, एकछिन
अब यो कुरा हामीले कुरा बुझाउनु पर्ने कुरा के हो भने हिजो मुकेश काफ्ले विद्युत प्राधिकरणको जीएम हुँदा अथवा कुलमान घिसिङ हुनुभन्दा अगाडि नेपाली जनतालाई अँध्यारोमा राखेर तपाईँको छोरीलाई टुकी बालेर पढ्न लगाएर काठमाडौँका वासीलाई अँध्यारोमा पढाएर हामीले के गरे हो, उद्योग सञ्चालन गर्नका निमित्त हामीले विशेष पैसा तिर्छौँ, विशेष बिल तिर्छौँ, त्यो जनताको बिलभन्दा बढी बिल तिर्छौँ भनेर उद्योगीले हस्ताक्षर गरेर, उद्योगीले चाहिँ एग्रिमेन्ट गरेर, एमओयु गरेर डेडिकेटेड लाइन दिया हो। अहिले पछि आएर चाहिँ कर्पोरेट पुँजीवादको नाममा केपी ओलीलाई चाहिँ घुस खुवायो भन्दैमा के होइन प्रचण्ड अनि हो त, हजुर
हो, एकछिन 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 हो, सुन्नु न, आम नागरिक 3 करोड नागरिक, एकछिन मेरो प्रश्न सुन्नुहोस् न, 3 करोड नागरिक अन्धकारमा भएको बेलामा उहाँले उज्यालोमा ल्याउनु भयो।
ल्याउनु भयो
3 करोड नागरिक सडकमा नआएको कारणले गर्दा तपाईँहरू दुई चारजना युवा मात्रै यहाँ उफ्रिराख्नु भएको छ क्या, त्यो भएर मैले त्यो प्रश्न सोधेको तपाईँलाई।
होइन। यस्तो छ, जस्तो सुन्नुहोस्, आन्दोलन विद्रोहमा सुरुमा हिजो त्यत्रो लङ्कामा सुन्नु सुन्नु म भन्दैछु, जस्तो लङ्कामा सुन्नुहोस् न, लङ्कामा हिजो रावणको अत्याचारका विरुद्ध जाँदाखेरि राम र लक्ष्मण दुई भाइ थिए क्या, दो भाइ।
होइन, 3 करोड नेपालीहरूलाई चाहिँ केही आपत्ति छैन, तपाईँहरूलाई चाहिँ किन आपत्ति?
त्यसपछि हिजो बाँदर पनि आए, ढेँडो पनि आए, जुकाले साथ दियो, केराले साथ दियो, बाटामाथि कि जुकी भैया सीता देखे कि भने होइन, यो जुकाले पनि सहयोग गरे हो नि त। सुरुमा एउटाले सुरु गर्ने हो, सूर्य त धेरै एकैचोटि 15 सूर्य आउँछन् र भनेपछि त्यो यो विद्रोह पनि, यो आगोको ज्वाला पनि, अन्याय विरुद्धको प्रतिरोध पनि थोरैले सुरु गर्ने हो नि त। हिजो बिपीले एक्लै चाहिँ हाम्रो बिपी र सुवर्ण शमशेर मिलेर यो राणा शासनको अन्धकारबाट, यो राणा शासनको चाहिँ कालो शासनबाट देशलाई मुक्त गरौँ भनेर बिपी र सुवर्ण शमशेरले सुरु गर्नुभयो। त्यसपछि सारा मान्छे मुक्ति सेनामा जोडिए, राणा शासन हट्यो, पञ्चायत विरुद्ध हिजो चाहिँ थोरै मान्छेले सुरु गरे। भनेपछि यो कुलमान विरुद्ध होइन, यो देशमा इमान्दार कर्मचारीहरू छन्, यो देशमा यो देश बनाउन पर्छ भन्ने एउटा ब्युरोक्राट्सहरू छन् क्या। यो देश कर्मचारीले बिगारे होइन, यो देश त राजनीति गर्ने यो देशका भ्रष्ट नेता, टेस्ट रिटेस्ट फेल, मेरो हजुरबाको पालामा नि देउबा, मेरो बाउको पालामा नि देउबा, मेरो पालामा नि देउबा, मेरा छोराछोरी हिँड्न लागिसके देउबा। भनेपछि टेस्ट रिटेस्ट फेल। यो राजनीतिको सफ्टवेयरमा समस्या छ, यो राजनीतिको इन्जिनमा समस्या छ। जस्तो सुकै ड्राइभर आए पनि यो गाडी स्टार्ट हुन्न, यो धुवा फाल्छ क्या। यो व्यवस्थाका विरुद्धमा आएका युवाहरू हुन् नि त। कुलमानको मात्रै कुरा होइन, यो देशको सफ्टवेयरमा समस्या आयो। यो सफ्टवेयरले कुलमान घिसिङ जस्ता मान्छेलाई बदमास भन्छ। यो देशका भ्रष्टहरू चाहिँ के छन् भने सिंहदरबारमा सत्ता चलाइरहेछन्। भनेपछि दलालहरूलाई चाहिँ आज चाहिँ सोफा सेट दिने, चाहिँ गाडी दिने, इमान्दार कर्मचारीहरूलाई चाहिँ अपराधी करार गर्ने, यो प्रणाली, यो भ्रष्ट प्रणालीका विरुद्धमा जनताहरू आएका छन्। यो माइतीघर मण्डलमा मात्रै होइन, यो देशका कुना काप्चाबाट, टोल टोलबाट, कलेज कलेजबाट, फेसबुक फेसबुकबाट, ट्विटर ट्विटरबाट, इन्स्टाग्राम इन्स्टाग्रामबाट प्रतिरोध सुरु भइरहेछ। यो त बेलायतबाट सुरु भइसक्यो, अमेरिकाबाट सुरु भइसक्यो, यो इन्टरनेटको दुनियाँमा चाहिँ सुरु भइसक्यो।
त्यसो भए
जनता यो व्यवस्थाका विरुद्धमा, यो व्यवस्था फेल भइसक्यो। फेल भएर नै आज काङ्ग्रेस र एमाले सरकार बनाइरहेछन्। यो देश यदि लोकतान्त्रिक मूल्य मान्यता हुन्थ्यो भने त पहिलो र दोस्रो दलको चाहिँ मान्यता के हो, प्रतिपक्षको कुरा के हो भन्ने कुरा हुन्थ्यो नि। यसो भएको हुनाले यो सिङ्गो इमान्दार देशभक्त नागरिकहरूको आन्दोलन हो।